वेब सर्भिस भनेको के हो खासमा है? वेब सर्भिसको लागि ल यसैमा हेरौँ है। क्लाइन्ट सर्भर एप्लिकेसन बनाउनु पर्यो हामीले। सेन्ट्रलाइज डाटाबेसबाट डाटा निकालेर डाटालाई युज गर्ने, मल्टिपल डिभाइसहरूमा फेरि डाटाहरू देखाउनु पर्यो भने वेब सर्भिसको काम आउँछ। जस्तै अब यिनीहरू चाहिँ यो मोबाइल साइड मोबाइलको एन्ड, यो चाहिँ सर्भरको एन्ड भनौँ है। मोबाइल र सर्भर बिचमा कम्युनिकेट गर्न, जस्तै अब सर्भरमा भएको डाटा मोबाइलमा ल्याउन अनि मोबाइलमा भएको इन्फर्मेसन सर्भरमा पठाउनु पर्यो भने यसरी हामीले डाइरेक्टली पठाउने अनि यहाँबाट यस लिने काम चाहिँ सिधै गर्न सक्दैन है। सुरुमा यो के हो पनि लेखिहालौँ। यो हाम्रो सर्भर हो। यसमा के हुन्छ अब डाटाबेस हुन्छ, डाटा इन्फर्मेसन सबै हुन्छ हैन। अब यहाँ भएको इन्फर्मेसन केमा चाहियो हामीलाई? मोबाइलमा चाहियो भने चाहिँ अब हामीले यसरी डाइरेक्टली लिने पठाउने काम गर्न सकिन्न हैन। यो सेन्ट्रलाइज डाटाबेस सिस्टम भनौँ है। हामीले अहिलेसम्म गरेको मोबाइलमा एसक्यूलाइट मोबाइलको साइडको डाटाबेस भनेको यो सिङ्गल मोबाइलमा मात्र युज हुने कुरा गऱ्यौँ हैन। अब के चाहियो? सेन्ट्रल डाटाबेस सिस्टम चाहियो। मल्टिपल मोबाइल डिभाइसले सर्भर्समा भएको डाटा देखाउन सक्नु पर्यो हैन, अनि मोबाइलमा भएको डाटा सर्भरमा पनि पठाउनु पर्यो। त्यसको लागि नै युज हुने कुरा भनेको वेब सर्भिस है। यो जुन छ वेब सर्भिस चाहिँ एज अ यहाँ बिचमा मिडिएटर भएर बस्छ। यसले के गर्छ अब यसलाई सर्भरमा अलिकति टाँसेर राखौँ है। यो वेब सर्भिस भनेको यसले के गर्छ अब मोबाइलमा भएको डाटा इन्फर्मेसनहरू सर्भरसम्म पुर्याउने र सर्भरमा भएको इन्फर्मेसन मोबाइलसम्म पुर्याउने काम गर्छ। ठिक छ। यो चाहिँ के हो? कुनै पनि ल्याङ्ग्वेजमा, पिएचपीमा हुनसक्छ हैन, डट नेटमा हुनसक्छ वा अथवा अरू कुनै ल्याङ्ग्वेजमा हुनसक्छ। यो जुनै पनि ल्याङ्ग्वेजमा हुन सक्ने एउटा सर्भिस हो हैन। ल्याङ्ग्वेजमा भएको एउटा प्रोग्रामिङ नै हो यो हैन। यसले के गर्छ अब सर्भरसँग कनेक्ट गर्ने काम, सर्भरमा भएको डाटा इन्फर्मेसनहरू लिएर आउने अनि मोबाइलसम्म पुर्याउने र मोबाइलमा भएको डाटा सर्भरसम्म पुर्याउने काम गरेर आउँछ। यो सिम्पली एउटा फाइल हो हैन, स्क्रिप्टिङ नै हो, जुन चाहिँ अब के हुन्छ सर्भर साइडमै बस्छ। यो फाइल पनि केमा हाम्रो सर्भरमै हुन्छ, एज अ होल नै यो सर्भर हो हाम्रो है। टेक्स्ट कहाँ छ फेरि? यो नै सर्भर भनौँ नै, यसलाई चाहिँ डाटाबेस मात्र भन्न मानेको छ, होल सर्भरमै हुन्छ। यो फाइल पनि सर्भरमै बसिरहेको हुन्छ है। यो फाइललाई हामीले एक्सेस गर्ने हो है। अनि डाटा मोबाइलबाट ल्याउने, मोबाइलको सर्भरमा, सर्भरको मोबाइलमा ल्याउने। त्यो भयो भने के हुने भयो, यो मोबाइलले पठाएको डाटा अर्को मोबाइलमा पनि जान सक्छ, अर्को मोबाइलले पठाएको यसमा नै आउन सक्छ। यहाँ मल्टिपल मोबाइल डिभाइसहरू हुन सक्छ यो हैन। यसको डाटा यसमा चाहियो भने के गर्नु पर्यो, हामीले डाइरेक्टली यसले यसमा पठाउन सक्दैन। यो फर्स्टमा उसले सर्भरमा पठाउँछ अनि सर्भरबाट अर्को मोबाइल लिने काम पनि गर्छ। त्यो भएपछि अब मल्टिपल डिभाइसमा सेम इन्फर्मेसनहरू पनि के हुने भयो, लिन पुर्याउन सकिने है। अनि अब यो बनाउने आज हामीले आज सिक्न लागेको चाहिँ वेब सर्भिस कसरी बनाउन सकिन्छ युजिङ पिएचपी है। पिएचपी सजिलो ल्याङ्ग्वेज भएर डट नेट आउँछ, डट नेटमा गर्नुभयो भने हुन्छ है। डट नेटमा पनि बनाउन मिल्छ, जावामा पनि मिल्छ, सबैमा मिल्छ, नमिल्ने होइन। अरू ल्याङ्ग्वेजमा नै हुन्छ होइन, रुबीहरूमा नि हुन्छ होइन, जुनैमा पनि हुन्छ, यो बनाउन मिल्छ। यसको लागि स्पेसिफिक यही मात्र चाहिन्छ, यसरी मात्र बनाउनुपर्छ भन्ने छैन है। अनि अब यो जुन छ डाटाहरू आउने जाने, हामीले मोबाइलमा युज गर्ने भनेको यसमा अब जुन छ यो सर्भिस कल गर्दाखेरि एपिआई, वेब सर्भिस अनि एपिआई पनि भन्छ यसलाई, कन्फ्युज नहुने। वेब सर्भिस जुन भन्यो नि हामीले एपिआई पनि भन्न सकिन्छ यसलाई। एपिआई भन्नु र वेब सर्भिस भन्नु सेम कुरा हो, कन्फ्युज नहुने है। के भयो थप्ने?
एपिआईको प्रोनाउन्सहरू।
ए एपिआई अपी
ट्यागिङ गर्ने
अपी
भन्नुहुन्छ नि।
अपी एपिआई है, अपी नभने एपिआई। एपिआईको फुल फर्म के हो?
Application programming.
त्यही नै हो, यो इन्टरफेस हो जसले चाहिँ अब डाटा लिने दिने काम गर्छ भनेर है। अनि यसमा बनाउँदाखेरि यहाँ जुन आउँछ डाटा फर्मेट चाहिँ यो जुन छ यहाँसम्म आइपुग्दा यहाँबाट जाने फर्मेट भनेको अब रेस्ट युज गरेछ भने चाहिँ यहाँ चाहिँ युज हुने जेसन है, जेसन भनेको रेस्ट एपिआई युज गर्छ भने चाहिँ डाटा जेसनमा आउँछ हैन। अर्को पनि हुन्छ, अर्को चाहिँ XML use गरेछ भने सोप एपिआई भन्छ यसलाई है। सोपमा नर्मली अब अहिले चाहिँ सबैले युज गर्ने अनि सजिलो फास्ट जेसनको रेस्ट एपिआई भयो है। त्यही भएर हामी पनि रेस्ट एपिआईमा गर्छौँ हैन। अब आज बनाउने यो जेसन, यो जुन छ वेब सर्भिस, यो फाइल कसरी बनाउने भन्ने सिक्ने। त्यसको लागि फर्स्टमा डाटाबेस कसरी बनाउने, मसँग यहाँ चाहिँ कुन सर्भर छ, ज्याम्प सर्भर छ होला है, ज्याम्प। यो सर्भर युज गरेर हामी के गर्ने, सर्भर साइडमा है डाटाबेस बनाउने, डाटाहरू राख्ने, त्यसलाई एक्सेस गर्नको लागि पिएचपीमा एउटा वेब सर्भिस फाइल पनि बनाउने हैन। वेब सर्भिसले डाटा कसरी ल्याउँछ, कसरी लान्छ, अनि करेक्ट छ कि छैन टेस्ट गर्ने टुल पनि हेर्छौँ आज है। टेस्टिङ टुल पनि पाइन्छ, टेस्ट गर्ने वेब सर्भिस अरूले बनाएर दियो, सर्भर साइडको प्रोग्रामरले बनाएर दियो हामीलाई हैन। ल मैले बनाइसकेँ हेर भनेर दिन्छ होला। दिँदाखेरि हामीले खोजेको जस्तो आएको छ छैन, उसले नमिले पनि मिल्यो मैले बनाइसकेँ भनेको छ कि छैन भनेर चेक गर्नलाई एउटा टुल पाइन्छ। त्यो टुल कसरी युज गर्ने पनि हेर्ने, युज गरेको छ कि छैन, पोस्टम्यान युज गर्दा हुन्छ हैन। त्यसको लागि अनि एडभान्स रेस्ट कन्सोल भनेर युज गर्दा हुन्छ, जुनै एउटा युज गर्दा हुन्छ है। रिक्वेस्ट पठाउने युआरएल हुन्छ, युआरएललाई हिट गरेपछि अब भनौँ गेट र पोस्ट मेथड हुन्छ। गेट मेथड छ भने त सिधै अब एक्सप्लोररमा हाल्ने बित्तिकै आउँछ। अब पोस्ट गर्ने छ भने चाहिँ त्यसको लागि पोस्ट प्यारामिटरहरू पठाउनु पर्ने हुन्छ, हामीले पठाउन मिल्ने एउटा चाहिँ मैले भने जस्तै पोस्टम्यान युज गरे पनि हुन्छ, अनि रेस्ट कन्सोल अर्को पाइन्छ, डिफ्रेन्ट टुलहरू जुनै युज गर्दा नि हुन्छ है। यो स्टार्ट भयो, स्टार्ट भइसकेपछि यसको एक्सप्लोररमा यहाँनिर एसटी डक्समा हुन्छ नि, थाहा छ नि होइन फाइलहरू। ल अहिलेलाई क्लोज गरेर हालिदिउँ। फर्स्टमा हामी अब डाटाबेस बनाउनुतिर लाग्यौँ होइन। यो जुन लिङ्क आइरहेछ यहाँ, यो पनि के हो, वेब सर्भिसकै लिङ्क हो। यसरी अर्को छुट्टै डेभलपरले बनाइन्छ हामीलाई वेब सर्भिस है। अब यो एप्लिकेसनमा चाहिँ यो सरले बनाइदिइरहेछ मलाई होइन। अनि यो वेब सर्भिस यस्तो खालको हो, यसमा यो मेथड युज भएको छ, यो प्यारामिटरहरू यसरी यसरी पठाउने भनेर, अनि रिटर्न के अब रेस्पोन्स के आउँछ भनेर उसले पठाइदिन्छ। यस्तो यसैलाई कल गर्ने हो। अब हामी अहिले चाहिँ यही बनाउनु भएको छौँ होइन। अब कोर पिएचपी युज गरेर यसको लागि डिफ्रेन्ट अब फ्रेमवर्कहरू पाइन्छ, फ्रेमवर्क हेर्नु थाल्यो भने यहाँ भ्याउँदैन मिल्दैन पनि होइन। हामी चाहिँ अब कोरमा कसरी बनाउने, यसरी बनायो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर थाहा पाउन सक्छ मात्रै है। लोकल होस्ट ज्याम्प सर्भर राखिसकेपछि लोकल होस्टमा गएर हामीले के गर्ने, अब पिएचपी my admin जुन छ यसमा आएर यो होइन होइन। अब सर्भरमा त मल्टिपल डाटाबेसहरू हुनसक्छ होइन। हाम्रो चाहिने, हामीलाई चाहिने डाटाबेस बनाउन सक्छौँ हामीले। यहाँ त धेरै डाटाबेस बनिसकेको रहेछ है। नयाँ चाहियो भने न्यू गरेर यहाँ चाहिँ अब डाटाबेस बनाउन सक्छौँ। हाम्रो डाटाबेसको नाम के राख्ने, class 6 PM April 20 April May, ओहो ठिकै छ है, मे जुन, जुन 5 भइसक्यो है, ठिकै छ। डाटाबेस क्रिएट गर्ने फर्स्टमा डाटाबेस बनाइसकेपछि यसमा अब टेबल बनाउन भन्छ उसले, हामीलाई चाहिने टेबलहरू बनाउने डाटाबेसमा सकिन्छ नि है बनाउन। क्लास अप्रिल 25 यहाँ छ होइन। यसमा अब उसले के भन्यो, टेबल बनाऊ भन्यो। अहिले त हामीसँग हाम्रो एप्लिकेसनमा के छ, युजर टेबल छ नि होइन। युजर टेबलमा कतिवटा कोलमहरू छ, 6 7 जतिवटा चाहिन्छ बनाउने होइन। यसमा अब हामीले एसक्यूएल लाइटमा गरे जस्तै आइडी होइन, आइडी पछि युजर नेम अनि password, email, address, phone, gender भनेर यो राख्यो है। यसको टाइप के छ अब इन्टिजरमै छ होइन, यसलाई 1 1 भनेर राखिदिउँ। इमेज अब सर्भर साइडमा इमेजको लागि ब्लब भनेर युज चाहिँ हुँदैन, यहाँ चाहिँ इमेज चाहिन्छ भने इमेजको लिङ्क राख्नुपर्ने हुन्छ है, ठिक छ। अनि युजर नेम केमा, भ्यारक्यारमा, यसको लेन्थ कति राख्ने, 50 सम्म भए पुग्छ भनेर राख्यौँ है। यो पनि भ्यारक्यारमा यसलाई पनि 50 सम्म हुन्छ। इमेल पनि भ्यारक्यार 50 सम्म भए पुग्छ भनेर होइन। एड्रेस अलिकति लामो हुनसक्छ हो, त्यसो भए चाहिँ यसलाई 100 सम्म राख्ने भनेर राख्यौँ होइन। फोन नम्बर भ्यारक्यार यो पनि 15 20 कतिसम्म पुग्छ, 15 सम्म भए पुग्छ भनेर राख्यो होइन। जेन्डर इन्टिजर भ्यारक्यार जुन राख्दा नै हुन्छ। जेन्डर मेल फिमेल आउँछ, मेल फिमेल भनेपछि अब 5 6 10 सम्म राखिदिउँ न, पुग्छ होला है। यो राखेर हामीले के बनायौँ यहाँ फिल्डहरू, यो टाइप यो भयो बनायो होइन। अनि अब प्राइमरी राख्नु छ भने यसमा यहाँ चाहिँ प्राइमरी की राखिदिउँ, अटो इन्क्रिमेन्ट पनि राखिदिउँ होइन इन्टिजरलाई, ठिक छ। यो बनाएर मैले यहाँ गो गरेँ भने अब के हुने भयो, गो यहाँ चाहिँ कोलम पो एड गरेँ, गो होइन यहाँ सेभ भनेको छ। सेभ गऱ्यो भने के गर्छ भने अघि हामीले प्रोभाइड गरेको फिल्डहरू भएको टेबल, युजर टेबल बनाउने भयो। टेबलमा इन्सर्ट गर्नु छ भने यहाँबाट गर्न सकियो अब होइन। अनिल पास एड्रेस के हो, BHATA, phone number अनि इमेल होइन। त्यसपछि कल्पना होइन के अरे पासवर्ड के थियो बिर्स्यो भने एपिआई बनाउला यो आयो नि होइन। इन्सर्ट गरेको कुरा यहाँ हेर्न सक्छौँ हामीले ब्राउजर होइन। यो भइसकेपछि यो डाटा जुन छ अब यसलाई चाहिँ हामीले हाम्रो मोबाइलसम्म ल्याउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो, वेब सर्भिस बनाउनु पर्यो होइन। वेब सर्भिस बनाउने कसरी अब हेरौँ है। वेब सर्भिस बनाउनलाई के गर्नु पर्यो हामीले यहाँनिर यसको यो डाटाहरू ल्याउने अनि राख्नको लागि के छ मसँग SUB Sublime भन्ने एडिटर छ है पिएचपीको लागि, युज गर्दा आउँछ। यस्तो नै कोड हुन्छ हाम्रो पनि अब है। अब वेब सर्भिस राख्ने भनेको एचडक्समा होइन, यहाँनिर फोल्डर एउटा बनाएर है, क्लास 5 PM रहेछ, 5/6 बनाउन हामी कपी पेस्ट गरेर यसलाई रिनेम गरिदिउँ है। क्लास 6 ड्यासमा राखौँ 6 PM 25 होइन। अब यो 6 PM अप्रिललाई यहाँ लिएर आउँ। यसभित्र के छ अब हामीसँग सेलेक्ट गर्ने, अपडेट गर्ने अनि कनेक्ट गर्ने फाइलहरू छ होइन। अब डाटाबेस बनायौँ अघि हामीले, डाटाबेसलाई ठिक छ। फर्स्टमा के गर्नुपर्ने हुन्छ, डाटाबेस कनेक्ट गर्ने काम गर्नु पर्यो है। पिएचपीमा सुरुमा यो कुरा लेख्नुपर्छ हामीले, एङ्गुलर ब्राकेट राख्ने, क्वेसन मार्क राख्ने, पिएचपी। अब यो भित्र हामीले पिएचपीको के लेख्न गइरहेछौँ, पिएचपीको कमान्डहरू, कोडहरू, लाइनहरू लेख्न गइरहेछौँ भनेर यो आयो है। डलर कनेक्सन भन्ने एउटा भेरिएबल बनायौँ हामीले, त्यसमा MySQL connect भन्ने मेथडलाई कल गर्यो, जसमा तिनवटा प्यारामिटर स्ट्रिङ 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 तिनवटा होइन, तिनवटा प्यारामिटर पठाउनु पर्ने भयो। यो लोकल होस्ट भनेको हाम्रो सर्भर भयो, रुट भनेको युजर नेम, पासवर्ड ब्ल्याङ्क छ अहिले है, तिनवटा प्यारामिटर पठायो यसमा। त्यसपछि अर्को डिबी सेलेक्ट भन्ने भेरिएबल बनायो होइन। यसले चाहिँ के गर्छ, यसले डाटाबेस सेलेक्ट गर्ने काम गर्छ भने database MySQL select DB, database कुन चाहिँ सेलेक्ट गर्ने भनेर डाटाबेस चाहिँ हाम्रो क्लास कुन चाहिँ अहिले क्लास 6 PM April 25 हाम्रो डाटाबेसको नाम होइन।
कन्फ्युज हुन्छ भने यहाँबाट कपी गरेर लग्दा नि हुन्छ। क्लास 6 PM April 25 यहाँ छ, यसलाई कपी गरेर यसमा यहीँ राखिदियो भने ठ्याक्कै मिल्यो। ए स्मल रहेछ होइन। यो राख्यो भनेपछि के हुने भयो, डाटाबेस कनेक्ट गरेर यो डाटाबेस सिलेक्ट गर्ने कामसम्म आउने भयो। सर्भरमा डाटाबेस कनेक्ट गर्ने, सर्भरसँग कनेक्ट गर्ने र डाटाबेस कुन चाहिँ यो डाटाबेस सिलेक्ट गर्ने काम चाहिँ हामीले यो कुनमा हाम्रो db connect भन्ने फाइलमा गऱ्यौँ है। त्यसपछि select.php, अब डाटा सेलेक्ट गरेर लिएर आउनु छ हामीलाई होइन। सर्भरमा भएको डाटा मोबाइलमा ल्याउनु पऱ्यो। त्यसको लागि के छ, यो select.php भन्ने छुट्टै एउटा PHP file बनायो मैले होइन। अनि त्यसमा के गर्यो, अब अहिले जस्तो PHP tag छ अनि इन्क्लुड गर्ने, हामीले हाम्रो लेआउटहरू इन्क्लुड गरे जस्तै नै हो यो है। यो अहिलेको फाइललाई, फाइलको जुन दुई तिनवटा लाइन लेखेको छ नि हामीले, त्यो लाइन रिपिटेडली लेख्न नपर्छ भने यहाँ लेखिदिएको है। डाटाबेस कनेक्ट गर्ने काम मैले गरिदिइसकेको छ। कनेक्ट गरिसकेपछि अब क्वेरी बनायौँ हामीले $SQL अब string query select asterisk from user है, ठिक छ यहाँसम्म। अनि त्यसपछि $r हामीले कर्सर बनायो नि उता कर्सर बनाए जस्तै यहाँ चाहिँ $r मा MySQL underscore query, उता र क्वेरी गरेको छौँ, यहाँ चाहिँ underscore MySQL underscore query गरेर यो क्वेरीलाई यहाँ एक्जिक्युट गरेँ हामीले होइन। त्यसपछि डाटा आउँछ, डाटालाई राख्नलाई डलर एरे भनेको एउटा एरे भेरिएबल बनायौँ। उता हामीले के बनाएछौँ, एरे लिस्ट बनाएको छ नि युजर इन्फोको होइन। त्यस्तै नै काम यहाँ भयो। अनि त्यसपछि उता गएर यस्तै वाइल लुप लगायौँ हामीले, while MySQL underscore fetch underscore associate भनेर, यो भनेको एसोसिएटिभ डाटाहरू लिएर आउँछ उसले, कोलमको नाममा कुन चाहिँ कोलममा कुन चाहिँ भ्यालु छ, के भ्यालु छ त्यो लिएर आउनुको लागि फेच एसोसिएट भन्ने मेथड छ यसमा, यसलाई कल गर्यो होइन। डाटा आउँछ, यो डलर जुन छ माथिको हाम्रो $r यसमा डाटा क्वेरी र एक्जिक्युट भएर आएको डाटा यसमा राखिसकेपछि अब रोमा रो वाइज डाटा यसमा आउने भयो। यो रोलाई नै हामीले केमा माथिको एरेमा पपुलेट गर्दै गयौँ, राख्दै गयौँ होइन। त्यसपछि अब यो त सबै डाटा लिएर आउँछ, यो लुप सकिएपछि एरे कम्प्लिट भयो। यो कम्प्लिट भएको एरेलाई हामीले इको गरेर प्रिन्ट गर्ने है। इको जेसन इन्कोड भन्ने मेथड छ, यो कल गरेर यो डलर एरे अहिलेको जुन एरे छ यसलाई यहाँ प्रिन्ट गर्यो भने अब के हुने भयो, यो डाटा जुन हाम्रो फेच एसोसिएट गरेर एरेमा राखेको भ्यालु, एरेमा भएको डाटा सबै केमा हाम्रो जेसन फर्मेटमा आउने हुन्छ, यहाँसम्म आउने है। ठिक छ छैन हामीले यहाँ चेक गर्न सक्छौँ। कहाँनिर डिबी कनेक्टलाई सेभ गर्यो, अहिले कन्ट्रोल एस गरिदिउँ, यो सेभ भयो। यो ठिक छ कि छैन भनेर हेर्नको लागि हाम्रो ब्राउजरमा आएर यहाँ आएर हाम्रो के छ लोकल होस्टमा होइन स्ल्यास के छ अनि class 6 PM April 25 slash आयो, जेसन फर्मेटमा डाटा आयो नि होइन, ठिक छ।
त्यो माइएसक्युएलको मेथडहरू चाहिँ कसरी भेट्नु?
माइएसक्यूएलमै छ, यसको लाइब्रेरीमै छ है। सर्भरमा हुन्छ, सर्भरमा पिएचपीको लागि चाहिने सबै फाइल, क्लास फाइलहरू, लाइब्रेरी फाइलहरू त्यसमा राखिसकेको हुन्छ। त्यही भएर यो मेथड सिधै कल गर्न सकियो हामीले। यो मेथड ब्लू कलरमा आएको सबै मेथड हो यसमा है। यो मेथड सेलेक्ट गर्दाखेरि यो पनि मेथड, यो एरे बनाएको यो मेथड भयो, एरेलाई इनिसियलाइज गरेको होइन, यो मेथड भयो। अनि हेरेर राख्ने, हेरेरमा कन्टेन्ट टाइप एप्लिकेसन जेसन, यसले चाहिँ एप्लिकेसन जेसन फर्मेटको डाटा रिटर्न गर्छ भनेर यो हेरेर हेरेर राख्दैन हुन्छ है।
त्यो क्वेरीमा त जेसन इन्कोड चाहिँ लेख्नु
जेसन इन्कोड लेखेन भने यहाँ चाहिँ अब डलर एरे गर्ने एरे फर्मेटमा डाटा आउँछ। यो नै हो जेसन इन्कोड, रेस्ट एपिआई बनाउने, जेसनमा डाटा पठाउने भनेकै यो मेथडले हो है।
भनेको नोट ब्राउजरमा गरेको पनि त्यो भएर।
ए जुनमा गर्दा नै हुन्छ, लेख्ने कोड यही नै हो है। ट्याक्कै स्पेलिङ मिलाएर लेख्नु पऱ्यो फेरि होइन, ठिक छ। सर्भरको डाटा हामीसँग मोबाइलसम्म ल्याउने काम, यहाँको डाटालाई यहाँ लिएर आउने काम, यो काम भयो हाम्रो होइन। अब मोबाइलको डाटा सर्भरमा पठाउने काम गर्न छ नि होइन। त्यसको लागि फेरि यसैमा यहाँनिर के छ, update.php भन्ने फाइल छ नि होइन, यसलाई युज गर्नु पऱ्यो हामीले होइन। यहाँनिर के छ, अघि गएर यस्तै डाटाबेसमा कनेक्ट गर्नु पऱ्यो फर्स्टमा होइन। त्यसपछि अब मोबाइलले पठाएको डाटा सर्भरमा लिने, अब जस्तै यहाँ नेम भनेर लिइरहेको छ नि होइन, नेम पोस्ट भ्यालु है, पोस्ट मेथडबाट गइरहेछ, नेममा नेमको भ्यालु, पासवर्डको भ्यालु, इमेलको भ्यालु, तिनवटा मात्र भ्यालु लिइरहेको छ यसमा अहिले होइन। तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, छवटा लिनु पऱ्यो हामीले होइन। आइडी त अटो इन्क्रिमेन्ट छ, आइडीलाई नलिने हुन्छ। आइडी बाहेकको सबै भ्यालुहरू यसरी लिन सकिन्छ, नेम, पासवर्ड, इमेल या जस्तो गरेर है। यो लिइसकेपछि यसमा स्टोर गरिरहेको छ। अब एसक्यूएल बनाउने यहाँ पनि फेरि इन्सर्ट इन्टु युजर, युजर टेबलमा इन्सर्ट गर्ने, कुनमा यो फिल्डमा युजर नेम, पासवर्ड, इमेल भन्ने फिल्डमा यो भ्यालु राख्ने, कुन चाहिँ नेमको भ्यालु, पासवर्डको भ्यालु, इमेलको भ्यालु, जुन चाहिँ भर्खरै हामीले पोस्ट मेथडबाट मोबाइलबाट लिएको छौँ भनौँ न है। यो लिएको जुन हाम्रो भ्यालुहरू छ यसलाई चाहिँ युजर टेबलमा यो फिल्डमा राख भनेर यो क्वेरी चाहिँ रेडी गऱ्यौँ हामीले है। क्वेरी रेडी भइसकेपछि यो क्वेरीलाई एक्जिक्युट गर्ने, MySQL underscore MySQL underscore SQL क्वेरीमा यो चाहिँ अहिलेको यो स्टेटमेन्टलाई पास गर्यो भने अब यो क्वेरी एक्जिक्युट हुन्छ। एक्जिक्युट भइसकेपछि अब अघि जस्तै एरे बनाएर एरेमा युजर इन्सर्ट भयो भनेर मेसेज राख्ने। अब मेसेज हामीले जुन मन लाग्छ राख्दा हुन्छ, जे राख्दा नि हुन्छ यहाँ है, ठिक छ। यो एक्जिक्युट भएको यसले रिटर्न
तर हेडर छ नि, त्यो कम्पलसरी चाहियो होला।
हेडर राखेको राम्रो है। हेडर भयो भने चाहिँ एप्लिकेसन जेसन जुन फर्मेट भएको छ, अब यसले चाहिँ जेसन डाटा रिटर्न गर्छ भन्ने थाहा पाउँछ, हेडर राखिदिएको राम्रो है। अनि जेसनमा यसलाई प्रिन्ट गर्ने भनेर है। अब यस्तो खालको यो पोस्ट मेथडबाट डाटा पनि पठाउँछ। यो कुरा हामीले अघि गरे जस्तो ब्राउजरमा गएर यहाँ झ्याप्प राखेर आउने भएन होइन, यो नआउने भएकोले अब यसको लागि यस्तो कुराहरू रन गर्नलाई हामीले एप्स राख्न यहाँ चाहिँ जो प्लगइनहरू राख्न सकिन्छ होइन। यो एआरसी राख्दा नि हुन्छ, पोस्टम्यान छ पोस्टम्यान राख्दा नि हुन्छ, जुनै युज गर्दा नि हुन्छ है। एआरसी भन्यो एडभान्स रेस्ट कन्सोल भनेर यो चाहिँ क्रोममा एक्सटेन्सनहरू ब्राउज गरेर राख्न सकिन्छ है। लोकल होस्टमा हाम्रो के छ वेब सर्भिसको नाम क्लास 6 PM April 25, यो क्यापिटल स्मलले फरक नपर्ने रहेछ होइन। यसमा अपडेट भन्ने मेथड पनि छ, सेलेक्ट पनि छ है। ल सेलेक्ट फर्स्टमा SELE select send गऱ्यो भने अहिलेको जस्तै रेस्पोन्स नै आयो नि है। ID, user name, password, email address, phone, gender सबै, आइडी, अनिल, युजर नेम सबै आयो होइन, आयो है। अब हामीले अपडेट गर्दाखेरि के गर्नु पर्यो, पोस्ट मेथडमा यो चाहिँ गेटमा पठाइनु भयो, पोस्टमा पठाइनु भयो, प्रब्लम भएन। अब पोस्टमा डाटा पठाउँछ, पोस्ट गर्ने, डाटा फर्म भन्ने, यसमा भ्यालुहरू भर्दै जाने, नेम, पासवर्ड, इमेल छ हाम्रो यहाँ होइन, एड्रेस पनि पठाउनु छ भने हामीले के गर्न सक्छौँ, यसमा आएर यहाँ थप्नु पर्यो फेरि होइन। के चाहियो हामीलाई, डलर एड्रेस चाहियो। यो भनेको केमा आउँछ, डलर अन्डरस्कोर पोस्टमा आउँछ। पोस्टमा आउँदाखेरि एड्रेस भनेर आउँछ। यो आएको भ्यालुलाई हामीले केमा राख्ने, यहाँ एड्रेस भन्ने फिल्डमा हाल्ने होइन। यसरी नै यसलाई नै कपी गर्ने सजिलो हुन्छ होइन। पेस्ट डलर एड्रेस राख्न सकिन्छ। यो एड्रेस जस्तो अर्को के के छ, email address, phone, gender, phone gender पनि पठाउने भने यहाँ यसरी नै राख है, सकिन्छ सकिन्छ है। अब यो युजर राख्नु पऱ्यो हामीले यहाँबाट होइन। जस्तै अब नेम भनेको छ यहाँ, यो फिल्डको नाम ट्याक्क मिलाउनु पर्छ। यो नेम जुन लेखेको छ नि हामीले, यो नै नामको फिल्ड प्यारामिटर यहाँ यसको नाम, यो नाम ठ्याक्क मिलाएर पठाउने। यहाँ चाहिँ अब ASHUTOSH Ashutosh भन्ने है। अनि यसमा अब अपडेट बनाउनु पऱ्यो हामीले होइन। सेलेक्टको ठाउँमा यहाँ चाहिँ अपडेट गर्ने, सर्भरमा पोस्ट गर्ने मेथड कल गर्न लाग्छौँ। वेब सर्भिस चेन्ज भयो, यहाँ सेन्ड गरिदिउँ। अब युजर इन्सर्टेड भन्यो होइन, युजर इन्सर्ट भयो भन्यो। यसमा हेर्न सक्छौँ हामीले, थपेर आयो आएन होइन। यहाँ पनि ब्राउज गरेर हेर्न सकिन्छ। यो फिल्ड हामीले नपठाएको भएर आयो। एड्रेस किन आएन, एड्रेस त पठाएर आएन, इमेलसम्म मात्र आयो, एड्रेस किन आएन? ADDRESS, this is address, address होइन। एड्रेस यहाँ के छ, ADDRESS address नै छ, यो पनि एड्रेस नै छ। अब यहाँनिर फिल हेरौँ है, ADDRESS यही नै हो, सबै मिल्छ। त्यसो किन आएन यहाँ? This is address कहाँ?
बानेश्वर अब आशुतोष अघि इन्सर्ट गरिसक्यो, फेरि गऱ्यो भने आशुतोष बिदा बस्ने भयो। एड्रेस किन आएन? अहिले पनि आएन है। यो भ्यालु कहाँसम्म आयो कहाँसम्म आएन अब थाहै भएन हो। हामीले यहाँबाट पठाइरहेको छौँ, यहाँ त गयो एड्रेसमा ADDRESS होइन। कुन चाहिँ वेब सर्भिस कल गऱ्यौँ हामीले? अपडेट भन्ने, अपडेट भनेको यहाँ आयो होइन, ADDRESS एड्रेसको भ्यालु पोस्टमा लियो यहाँसम्म होइन। अब यो भ्यालु आएको छ कि छैन हेर्न मन लाग्यो भने यहाँ चाहिँ के गर्ने, इको डलर डलर कहाँ गयो डलर एड्रेस अनि एक्जिट पनि गरिदिउँ होइन। यसलाई सेभ गरौँ अनि यहाँबाट आएर भ्यालु आयो कि आएन, यहाँसम्म आइपुग्यो कि पुगेन भनेर चेक गर्नलाई हामीले है सेन्ड गरौँ यसलाई। बानेश्वर आइरहेछ यहाँ होइन, यहाँ आयो भनेपछि भ्यालु त यहाँसम्म आइसक्यो, यहाँसम्म ठिक छ यो
त्यो इमेल त्यो कमा पछाडि
होइन। इमेल पछि कमा, कमा पछि यो एड्रेस
माथि स्पेस छ
कहाँनिर, ए यहाँनिर स्पेस भएछ, ए छैन रहेछ है।
माथि।
अब एकचोटि फेरि हेरौँ, सेन्ड गरिदिउँ,
त्यसो भए एक्जिट गरेको
ठिकै छ। अब इन्सर्ट भयो भने अब यसलाई त राखेर हेर्नु पऱ्यो हामीले होइन। ब्राउज गरेर आएछ है, कमाले बिगारेर रहेछ, जोडेर आयो, स्पेस चाहिने रहेछ होइन। ठिक छ। आशुतोष 1 2 3 4 3 4 5 तिनवटा इन्सर्ट गरेँ है। आशुतोष जस्तै अब मनिषको पनि इन्सर्ट गर्नु पऱ्यो भने यहाँनिर यहाँबाट मनिष सेन्ड गऱ्यो भने जाने भयो होइन। यहाँ इन्सर्ट बन्यो, यहाँ पनि हेर्न सक्छौँ हामीले होइन। अर्को कहाँ यहाँ पनि हेर्न सकिन्छ, डाटा थपेर आइसकेको छ, यसमा राखेको सबै डाटा यसरी आउँछ। अब यसको फर्मेटहरू मिलेछ छैन भने चेक गर्नलाई यसलाई कपी गरेर हामीले यहाँनिर जेसन लिन्ट भन्ने एउटा साइट पाइन्छ, यसमा गएर फर्मेट मिलाएर चेक गर्न सक्छौँ हामीले। यो आयो नि होइन, हाम्रो यसमा नि मिलेर आइरहेछ त होइन। यहाँ सेलेक्ट क्वेरीलाई कल गऱ्यो भने सेलेक्ट वेब सर्भिसलाई कल गरौँ होइन, आयो यहाँ होइन, छवटा छ, छवटामा फर्स्टमा आयो, सेकेन्डमा आयो, थर्डमा आयो भनेर है।
सर, अनि हामीलाई चाहिँ नि जेसन एरेभित्र पनि अर्को छुट्टै एरे बनाउनु पऱ्यो भने
पऱ्यो पऱ्यो भने मिल्छ नि, राख्दै जाने हो। यहाँनिर के भयो यसैमा यहाँ अहिले के भयो, युजर सेलेक्ट भयो होइन, सेलेक्ट कहाँ छ, यो सेलेक्ट भयो।
ए यो माथि
यो जेसनको एरे भयो, युरो भएन, युरो जस्तै अब छुट्टै अर्को एरे बनाएर सबैलाई लगेर त्यसमा राख्दा नै हुन्छ, अर्को एरेभित्र एरे बन्छ, त्यसरी राख्दै जाने हो है। सेलेक्ट गर्दाखेरि कसरी चाहिन्छ त्यो अनुसार राख्दै जाने है। यहाँ भएको एउटा अब यो हामीले बनाएको भयो। अब रियल टाइम एउटा वेब सर्भिस चेक गर्न मन छ भने
सर, अनि त्यो सुरुको त्यो एरे छ नि जेसन एरे, त्यहाँनिर माथि त्यो एरेको नाम हुन्छ नि, त्यो चाहिँ कसरी गर्ने?
एरेको नाम यहीँ राख्दा हुन्छ। यो जुन आयो नि होइन, यसमा आयो फेसमा यहाँ खाली रहेछ नि होइन, यसमा हामीले नाम अब राखिदियो भने यो नाम नेममा यो रो आएर जस्तो हुन्छ है।
बाहिर नै माथि।
यसरी राख्न सकिन्छ। यहाँ जुन रन भइरहेछ नि यो एउटा प्रोजेक्टको वेब सर्भिस हो है। यसैलाई हामीले यहाँ पेस्ट गऱ्यौँ भने आयो नि होइन, डेट आयो, एरेभित्र अब्जेक्ट राखेर बनाइदिएको छ है। जेसनको एरे, जेसनको अब्जेक्ट भन्ने थाहा छ? जेसन पनि हेरिहालौँ है।
अब्जेक्ट।
json.org भन्ने एउटा साइट छ, यसमा जेसनको बारेमा हल्का दिइरहेछ। नजिकको छ अनिल छ, अनिलले सर पढ ल,
हजुर, देखिन।
देख्दैन कल्पना,
कुन भन्नु सर?
लाइन बाई लाइन पढ्ने यहाँदेखि
फर्स्ट प्याराग्राफ फर्स्ट।
एउटा प्याराग्राफ पढे पुग्छ ल।
किन sir? JSON is a lightweight data intelligence format. It is easy for human to read and write. It is easy for machine to parse and generate. It is based on a subset for the JavaScript programming language. Standard ECMA 262, third edition, December 1999 issue. JSON is an experiment. It is completely language independent, but uses convention that are familiar to programmer of the C family of language, including C, C++, C hash, Java, JavaScript, Perl, Python, and many others. This property makes JSON an ideal data interchange language.
पुगिहाल्यो नि त्यो त है, बुझेन है। जेसन भनेको के रहेछ? लाइट वेट डाटा इन्टरचेन्ज गर्ने एउटा फर्मेट मात्रै हो है। म यसरी यसरी डाटा पठाउँछु, यसलाई चाहिँ यसरी यसरी लिने है भनेर दुईवटा बिचमा कम्युनिकेट गर्ने एउटा लाइट वेट डाटा इन्टरचेन्ज गर्ने फर्मेट मात्रै हो है। यसमा हामीले मेन बुझ्नुपर्ने भनेको अघि जुन फर्मेट भन्यो नि, जेसनको अब्जेक्ट, जेसनको एरे अनि भ्यालु भनेर हुन्छ, तिनवटा कुरा बुझ्यो भने सकियो जेसन। अब यसरी पठाउँछु, यसलाई यसरी लिने भन्यो नि हामीले होइन, कर्ली ब्राकेट आयो भने जेसन अब्जेक्ट भनेर थाहा पाउने हामीले। अब्जेक्टभित्र के हुन्छ? कीमा भ्यालुहरू आउने भयो होइन, कमाले सेपरेट गरेर मल्टिपल भ्यालु पनि आउन सक्छ जेसन अब्जेक्टमा है। त्यसपछि अब एङ्गुलर ब्राकेट आयो भने यसलाई के भन्छ? एङ्गुलर भन्छ, स्क्वायर भन्छ, स्क्वायर भन्छ नि होइन। स्क्वायर ब्राकेट आयो भने यो चाहिँ एरे भनेर थाहा पाउने, यो भित्र भ्यालुहरू हुन्छ, कमाले सेपरेट गरेर मल्टिपल भ्यालुहरू आउन सक्छ। भ्यालु चाहिँ के हुनसक्छ? भ्यालु भनेको स्ट्रिङ भ्यालु हुनसक्छ, नम्बर, अब्जेक्ट भ्यालु, अब्जेक्ट भनेको अहिलेको जेसन अब्जेक्टै पनि हुनसक्छ, जेसनको एरे पनि हुनसक्छ, बुलियन भ्यालु हुनसक्छ, नल हुनसक्छ है। अब यसलाई नै हेर्ने हो भने हामीले यहाँ हेर्न सक्छौँ अहिले है। फर्स्टमा के छ? स्क्वायर ब्राकेट छ भनेको यो जेसनको एरे हो। फर्स्टमा एरेभित्र के छ? अब्जेक्ट छ, एङ्गुलर ब्राकेट छ नि होइन, एङ्गुलर ब्राकेट छ भनेपछि अब्जेक्ट भयो। अब्जेक्टमा के छ? डेट भन्ने कीमा स्ट्रिङ भ्यालु छ, स्टार्ट टाइममा की भ्यालु, की भ्यालु सबै की भ्यालु पेयर भएर आउँछ। यसैलाई नै हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो एप्लिकेसनमा पार्स गरेर जेसन पार्सिङ गर्ने काम भन्छ है। पार्स गरेर जेसन फर्मेटको डाटालाई हाम्रो फर्मेटमा लिएर आउने, एरलिस्ट फर्मेटमा लिएर आउने काम, त्यो चाहिँ हामी अलिक पछि गर्छौँ है। अब यो यति भइसकेपछि आफ्नो एप्लिकेसनमा चाहिने वेब सर्भिसहरू सकिन्छ बनाउन। पिएचपीमा टेबल कतिवटा चाहिन्छ यसैमा बनाउने, दुई चार चारवटा पाँचवटा दसवटा जतिवटा चाहिन्छ टेबल यसैमा बनाउने, रिलेसनहरू यसैमा राख्ने, सबै गर्ने। अब फिल्डहरू चाहियो होइन, सुरुमा त अब लगइन प्रोसेसको लागि चाहियो भने लगइनको लागि यसरी टेबल बनाउने, लगइनको लागि छुट्टै वेब सर्भिस बनाउने। लगइन गरिरहेको छ भने डाटाबेसमा के गर्नु पऱ्यो, हामीले क्वेरी गरेर युजर छ कि छैन चेक गर्ने, मिल्यो भने लगइन सक्सेसफुल भनेर मेसेज पठाइदिने, मिलेन भने लगइन फेलियर भनेर मेसेज पठाइदिने होइन। अनि डाटा अब के चाहियो, अब तिम्रो के एप्लिकेसन,
Fee management system.
के म्यानेजमेन्ट,
Fee management.
Fee management.
Fee management होइन। अब कुन कुन युजरले फी तिरेको छ छैन हेर्नु पऱ्यो होइन। त्यो सबैको लागि छुट्टै छुट्टै वेब सर्भिसहरू बनाएर सकिन्छ गर्न अब है।
त्यो यो सबै नोट प्लसमा लेख्नु सबलाई युज गरेको छैन।
जुनमा गरे नि हुन्छ त्यो। यो आइडिई भयो पिएचपी गर्नको लागि यो नै गर्नुपर्छ ऊ नै गर्नुपर्छ छैन।
डेटाबेस होइन सर, मेन भनेको त
अनि डाटाबेस त्यसैमा हुन्छ, त्यसैमा हामीले यसरी नै लिङ्क राख्ने, यो नै कोडलाई लगेर नोटप्याडमा पेस्ट गरेर त्यसैमा चेन्ज गरे नै हुन्छ, नोटप्याड प्लस प्लसमा गरे नै हुन्छ, अनि ड्रिम वेभरहरूमा गर्दा नै हुन्छ होइन, इक्लिप्समा गर्दा नै हुन्छ होइन, यसमा गर्दा नै हुन्छ, जुनमा गर्दा नै हुन्छ। सेभ गर्दा चाहिँ PHP format .php file save गर्नु पर्यो।
पिएचपीको नोट प्याड र यसमा के फरक छ?
आइडिई भनेको अलिकति सजिलो बनाउनलाई हामीले यहाँ एन्ड्रोइड प्रोग्रामिङ गर्नको लागि के युज गऱ्यौँ, एन्ड्रोइड स्टुडियो युज गऱ्यौँ नि। यो आइडिई एन्ड्रोइड प्रोग्रामिङ गर्नको लागि सजिलो होस् भनेर उसले बनाइदिएको छ, चाहिने चाहिने कुराहरू सबै मिलाएर राखिदिएको।
सबलाइम।
अब सबलाइम पनि त्यस्तै खालको एउटा एडिटर हो होइन, जसमा चाहिँ अब यहाँ जुन आयो नि हामीले लेख्यौँ नि, अब यसलाई नै सिधै कपी गरेर नोटप्याडमा पेस्ट गऱ्यो भने त सबै सेम आउँछ, कुन के हो थाहा नहुने हुन्छ नि। यहाँ अब ब्लू कलरमा आयो, मेथडलाई ब्लू कलरमा देखाउने, युजरले डेभलपरले हामी प्रोग्रामरले हेर्दाखेरि पनि सजिलो होस्। अब यो भयो भने यस्तो हुन्छ, यो भने यो ठ्याक्क बुझ्ने हिसाबले सजिलो हुने भयो। नोटप्याडमा भन्दा नोटप्याड प्लस प्लसमा अझ राम्रो छ नि होइन, त्यसमा अलिकति चेन्ज छ, मेथडहरू छन् अर्कै देखिन्छ, भेरिएबल छ भने अर्कै कलर आउँछ, सजिलो बनाउनलाई राखेको है। आइडी जुन युज गर्दा नै हुन्छ, भित्र गर्ने काम कोडहरू भनेको त्यही नै हुन्छ जुनै पनि। अब हामीले यहाँ गर्छौँ एन्ड्रोइडको अहिले के छ, एन्ड्रोइड स्टुडियोमा गर्न मिल्छ अनि इक्लिप्समा नै गर्न मिल्छ, कोड सेम नै हुन्छ, रन हुन्छ, उस्तै नै हुन्छ होइन, लेख्ने त्यही नै हो। इन्टरफेसमा त डिफ्रेन्स हेर्दाखेरि युजरले चाहिँ अब कुन चाहिँ उसमा कुन चाहिँमा सजिलो लाग्छ त्यो युज गर्ने हो, यो नै गर्नुपर्छ ऊ नै गर्नुपर्छ भन्ने छैन। अब सबलाइममा गरे नि भयो,
इक्लिप्समा चाहिँ त्यो एउटै मात्र प्रोजेक्ट होइन, सबै प्रोजेक्ट एकैचोटि हेर्न मिल्छ।
हेर्न मिल्छ, सजिलो चाहिँ त्यो एउटा चाहिँ त्यसको प्लस पोइन्ट है। अनि त्यसमा चाहिँ हामीले यसमा गरेको जस्तो, जस्तै यहाँ के छ एक्सएमएल फाइलको प्रिभ्यू अनि कोड एकैचोटि हेर्न पाइँदैन, त्यो एउटा त्यसमा चाहिँ ड्रब्याक भनौँ है। अनि युज जुन गरिरहेको छ त्यही सजिलो लाग्छ।
यो त रुबीले सपोर्टै गर्दैन रहेछ।
अब चाहिँ नगर्ने भन्ने कुरा गरेछ है।
सर, हामी जेसनमा इन्टरेटर चाहिँ किन युज गर्नु?
जेसनमा
इन्टेरेटर भन्ने छ नि।
इटिरेटर भन्छ त्यसलाई, रिपिट गर्नको लागि। जस्तै इटिरेटर चाहिन्छ कुन केसमा, अब्जेक्टलाई अब्जेक्ट छ जस्तै यहाँ आयो नि हाम्रो होइन, एरेमा छ भने त इटिरेटर युज नगर्दा नै हुन्छ। एरेमा छ भने एरेमै लुप लगाएर त्यसको लेन्थ हेरेर लुप लगाएर हामीले युज गर्न सकिन्छ। इटिरेटर युज गर्यो भने चाहिँ त्यसको की पनि चाहिने हुन्छ, त्यसको की लिनको लागि इटिरेटरहरू युज हुन्छ है। यो आयो हामीले कहाँनिर यहाँनिर छ नि होइन, जेसनको यो छ। अब यसमा त के छ, यहाँ सबै लुप लाग्छ नि होइन। यो एरे भयो, एरेमा कीहरू दिनु परेन, इन्डेक्स अनुसार आउँछ, इटिरेटर चाहिएन, फर लुप मात्र लगाए नि भयो, लुप नै हो इटिरेटर है, लुप लगाएर भ्यालु लिनको लागि युज गर्ने। यहाँसम्म भयो भने सर्भर साइडमा सर्भर साइडको प्रोग्रामिङ गर्ने जेसन वेब सर्भिस बनाउने कामसम्म हुन्छ। अब यसलाई कल गर्ने काम चाहिँ हामी फ्रेगमेन्ट सकेपछि गर्छ है, हुन्छ। अब के क्वेसन छ भने
त्यो कल गर्नलाई चाहिँ त्यो लोकल होस्टकै लिङ्क राख्ने हो कि
अहिले अब भ्यू कल गर्नलाई यसैमा छ भने चाहिँ
होइन? त्यो मैले भर्खर पोस्टम्यानमा हेरेको कुन चाहिँ नि
यहाँनिर लोकल होस्टै राख्ने, यसमा एआरसीमा यो नै लिङ्क राख्ने, लोकल होस्ट नै राख्ने यहाँ है।
के लिङ्क राख्ने हो?
लोकल होस्ट राख्दा नि हुन्छ, 127.0.0.1 भनेर राख्दा नि हुन्छ। लुप ब्याक एडाप्टर भन्छ कि त होइन, 127 राख्दा नि हुन्छ, लोकल होस्टै राख्ने यसैमा छ भने।
अनि पास गर्न चाहिँ कुन चाहिँ मेथड युज गर्ने हो?
पार्स गर्नलाई, जेसन पार्सिङ गर्नलाई हामीले अब नर्मल यसैको युज गरेर हुन्छ, लाइब्रेरी युज गर्दा नि हुन्छ, नगर्दा नि फरक पर्दैन।
त्यो रेट्रोफिट चाहिँ गर्ने त्यो त्यसले एडभान्स छ
रेट्रोफिट गर्दा नि हुन्छ। हामी चाहिँ इक्वेरी युज गर्छौँ।
एक
इक्वेरी युज गरेर सर्भरमा डाटा लिएर आउँछ, जुन भोल्यो भने नि त्यसको ठाउँमा इक्वेरी युज गर्दा राम्रो।
यसमा एन्ड्रोइड एसडिकेमा जेसन पार्सर
यसैमा छ जेसन भनेर क्लासै छ, जेसन युज गर्ने हो हामीले यसमा। यहाँनिर अब जेसन चाहियो, जेसन राख्ने, यहाँनिर आउँछ, यसमा राख्ने, यसमा राख्ने, जेसन आउँछ भने
जेसन र जिसनमा के फरक छ?
जेसन यसैमा भएको जेसन चाहिँ अब अलिकति राम्रो फर्म भन्छ भन्न चाहिँ
के मैले यता पढेको चाहिँ सबैलाई एकैचोटि नै आउँछ भनेर चाहिँ
ल्याउने हो, पास गर्ने काम चाहिँ सजिलो हुन्छ भन्छ उसले होइन। त्यसमा फेरि अब क्लासै छुट्टै बनाएर यहाँ के के छ सबै मिलाएर राख्नुपर्ने हुन्छ।
सिङ्गल लाइन पासिङ भनेर आएको
So एकचोटि user list activity
user list activity,
user list र
ल युजर लिस्ट एक्टिभिटी यो छ है। यसमा भ्यू बनाएको छ के चाहिँ डिटेल एक्टिभिटी यो छ होइन, बिस्तारै हेर, यो छ, यो छ।
डिटेल एक्टिभिटी पनि हेर्नु डिटेल एक्टिभिटी। सर, एकैचोटि सर
प्रोजेक्टै पेन्डेन्टमा।
खुली बाँकी छ।
प्रोजेक्ट लास्टमा अहिले चाहिँ नदिइहाल्ने, घरमा प्र्याक्टिस गर्दैन भने गर्छ भने त ठिकै छ, सबै पढाइन्छ। घरमा प्र्याक्टिस राम्रोसँग गर्छ भने त यो पढाइन्छ,
त्यो अब यो एसक्युएल युज गर्नुको सट्टा, डेटाबेस युज गर्नुको सट्टा होइन, जेसन युज गर्नु मिल्दैन?
मिल्छ। हामीले एसक्यूएल मोबाइलमा डाटाबेस युज गर्ने भनेको अफलाइन देखाउनु छ भने मात्रै युज गर्ने हो। यदि अफलाइन देखाउनु छैन भने एभ्री टाइम अनलाइनमा काम गर्ने हो भने मोबाइल साइडमा एसक्यूएललाइट डाटाबेस बनाएर के पनि गर्नु पर्दैन।
त्यो त बुझेँ। जस्तै अब मेरो एप्लिकेसनमा चाहिँ होइन, के अब मैले चाहिँ के गर्नु खोजेँ भने हरेकचोटि चाहिँ जस्तै त्यो सिस्टमकै डेटाबेस हुन्छ नि, कल गरेपछि त्यसको एप्लिकेसन खोल्दा हरेकचोटि त्यो डेटाबेस चाहिँ रिड नगर्ने, एकचोटि रिड गर्ने होइन, अनि युजरले फेरि रिड गर्नु भनेर भन्यो भने अनि फेरि सिङ्क गर्ने होइन।
मात्रै रिड गर्ने
त्यसको लागि मैले छुट्टै आफ्नो बनाउनु पऱ्यो नि त।
पऱ्यो, आफ्नो बनाउनै पर्यो।
त्यो चाहिँ अब एसक्युएललाई भन्दा जेसन बनाउनु हुन्न?
उसले पठाउँदाखेरि जेसनमा पठाइदिएछ भने जेसनमा आएको डाटा सिधै युज गर्न सजिलो हुन्छ होइन। त्यसलाई चाहिँ अब सेभ प्रिफरेन्स फाइलमा राख्दा नि हुन्छ। अब उसले पठाउँदाखेरि जेसनमा पठाउँदैन भने फेरि जेसन बनाउनु पऱ्यो, बनाएर त्यसलाई राख्नु पऱ्यो। त्योभन्दा डाटाबेस बनाउन सजिलो छिटो हुन्छ होइन।
एउटा सर्भरबाट जेसन फर्मेटमा दिएको छ होइन, अनि त्यसलाई सेभ प्रिफरेन्समा राखेर पछि अफलाइनमा देखाउन नि हुन्छ नि।
नमिल्ने होइन, मिल्छ, एकदम मजाले हुन्छ। चेन्जेसहरू गर्नु छैन भने है, जस्तै अब ल यसलाई सेभ नै गरौँ फर्स्टमा है।
सबै त्यही नै छ, त्यो नै हो, के सेभ गरेको छ।